यस्तो मिठो सनसेट उठेछ, वाउ।
मेरो बुढीको बहुत याद आएको छ भेना। मैले थोरै रक्सी खाएको छु। कस्तो कस्तो डर लाग्यो, डर लाग्यो जस्तो नयाँ साल पछाडिबाट कसले कट्टाए जस्तो हुन्छ त भेना। लुगा लाएर भेनाले लगाएर जाऊँ न त खा। ओ भेना यसो नगर न, मेरो साटो गयो कि।
त्यसैले मायाका गीत गाउँ। यसको पनि हेर्नुपर्छ त यो।
प्रेसर कुकर बन्नुपर्छ एकदम होइन।
Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है।
म पनि सन्चै छु भेनाको ब्लगमा welcome छ मलाई पनि।
अनि हामी सालाभेना हामी सन्चै छौँ।
अनि
हामी चाहिँ रोल्पा ट्रेक भ्याएर रुकुम भ्याएर चाहिँ अहिले चाहिँ हामी मूलखर्क भन्नेमा आएको छौँ। ढोरपाटनभन्दा माथि मूलखर्क अलि अगाडि आइपुगेको। भर्खर दाउरा साउरा पानी सानी सब जम्मा भइसक्यो। यता चाहिँ सनसेट हुँदैछ, यस्तो मिठो सनसेट हुँदैछ, वाउ दामी यार। अनि यतातिर यो बुकी पाटनहरू सबै हिमालहरू देखिन्छ बिहान चाहिँ। हामी पर त्यहाँ परसम्म चाहिँ हामी जाँदैनौँ पर त, तर हाम्रो सामानहरू अब यहाँ टेन्ट सेटअप गर्नुपर्ने छ, त्यहाँ आगो फुक्नुपर्ने छ सालाभेनाले सबै। बिहान यो बादल पनि तल बस्दियो भने कति राम्रो हुन्छ, एकदमै राम्रो ठाउँ हो। के के हुन्छ हामी देखाउँछौँ। यसको हाइट चाहिँ 3600 मिटरको उचाइमा रहेको छ। यसको यो हाइट चाहिँ एकदमै चिसो छ, उताबाट एकदम चिसो आउने, यताबाट पनि चिसो आउने। के के हुन्छ हामी सबै कुरा तपाईँहरूलाई भिडियोमा देखाउँछौँ। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। बेला बेला च्याप थिच्न पनि नबिर्सिनु होला। एकदमै चिसो छ यार, चिसो छ नि त एकदमै।
सास फुल्लियो भेना, ला सास फुल्लिनु रहेछ, यति सास फुल्लिनु रहेछ नि।
अनि त्यही नै हो। अब यता दामी, मलाई पनि खिच त लौ, कस्तो देखिएको छ भने तिमी थाहा पाउँछौ साला यार।
यो हो नि त पारा बवाल।
अब यहाँ सनसेट हुँदैछ, सनराइज चाहिँ यताबाट हुन्छ। अनि बब्बाल तरिकाले है, वाउ ओ my God, यो हो नि त पारा भनेको चाहिँ।
मेरो हेर्नु
चिसो चाहिँ चिसो छ, हिँड्नुपर्छ है, हिँड्नुपर्छ। हिँडिसकेपछि जब गन्तव्यमा पुगिन्छ नि अति दामी, अति दामी हुन्छ है।
टाइम स्ल्याब बनाउने भेना,
यस्तो बबाल म तपाईँ वाउ यस्तो दामी छ क्या यहाँ। यो छ्यान्टुङ यहाँ पर्यो, ढोरपाटन त्यहाँ खोला बगिरहेको छ, अलिअलि देख्नु भएको होला। अनि यो भयो गुर्जगा चाहिँ त्यहाँनिर पर्छ, जलजला चाहिँ त्यो डाँडाभन्दा उता चाहिँ जलजला है,
जलजला जाने भेना त्यो तल्लो बाटो हो।
तल्लो बाटो। यसलाई चाहिँ मूलखर्क भन्छ। योमा चाहिँ अहिलेसम्म कोही पनि आउनु भएको छैन। यहाँ चाहिँ यस्तो क्याम्पिङ ट्रेकिङ गरेर कोही पनि आउनु भएको छैन। यो त राम्रो ठाउँ पनि हो। सकेसम्म आफ्नो वरपरको ठाउँहरू पनि एउटा चिनाम भन्ने एउटा मन हो होइन। अति नै दामी, मलाई पनि मजा आउने, ठाउँ पनि चिनाउनु पायो, त्यही नै हो। अनि सब यो ओठहरू फुतेर यो चिरो यहाँ त रगतै निक्ल्यो हामीहरू त अस्ति त्यो उसले के दामी यार। ल ल
2.5बाट खिच्छु यार म त एउटा भिडियो पनि। सानो मलाई बहुत तिम्रो याद आउँछ, म बहुत तिम्रो याद आएछ, म रुन मन लाग्छ हेर, मलाई बहुत रुन मन लाग्छ, तिम्रो याद आएछ। अनि म तिमीलाई हरि माया गर्छु के बुढी। यो मेरो बुढीले पट्टाउनु के बेला हेर न यस्तो हेर, मैले माया गर्दैन त मेरो बुढीलाई भेना।
गर्छ, अघि नै याद आएछ भन्थ्यो हो कि गर्छ, थाहा छ हो सालो हो।
अनि त्यो अब यस्तै गर्छ कि तिमीले यार मलाई, म रोइदिउँ भेना। अब
रुनी भो
मलाई अस्ति न उहाँ टकसेरामा कस्तो गर्दै थियो भनिदेऊ त भेना।
पसिना आएर आँसु नै सकिसक्यो के अरे, त्यो पानी नै सकिसक्यो पसिनाबाटै आँसु पनि, अनि कहाँबाट रुन्छौ?
अनि अब यस्तै छ सानो। मेरो बुढीको बहुत याद आएको छ भेना। मैले थोरै रक्सी खाएको छु, मलाई थाहा छ। म राख्छु सानो, अब तिमी सुत। ओ भेना धेरै डढ्यो कि हेर त्यहाँ हेर न यार।
यो काटिहाल्यौ नि तिमीले, अनि यहाँ मासु पाक्दैछ।
ए म ख्याल गरेँ होइन, मलाई बहुत माया लाग्छ मेरो बुढीको। म आउँछु अब चाँडो नै, अब म जान्छु है भेना, म जान्छु है।
ल भोलि बिहान हेलिकप्टर मगाउने।
हेलिकप्टर मगाएर जाने है भेना।
ल
मलाई त कस्तो कस्तो डर लाग्यो, डर लाग्यो जस्तो नयाँ साल पछाडिबाट कसले कट्टाए जस्तो हुन्छ त भेना। रक्सी एक प्याक हो कि आजभोलि त खान सक्दैन कि सानो, मैले छोडिसकेको थिएँ। यो जाडोले मलाई रुगा लाएर भेनाले लगाएर जाऊँ न त खा। ओ भेना यसो नगर न, मेरो साटो गयो कि। क्या रमाइलो हुने रहेछ है भेना। ल ल सानो, ल राख्छु है अहिले है। हस् टेक केयर सानो, I love you. ल ल। ए मेरो बुढीले मलाई ल ल भन्यो। 12 मिनट बोलेछु, राखेँ है सानो, पैसा सक्यो, राखेँ राखेँ।
माया त गर्ने हो होइन, गर्नुपर्छ, बोल्नुपर्छ। कस्तो एकैचोटि एक्कासी सुन्दाखेरि कमेडी लाग्दो रहेछ कि सालाले भनिरहनु।
भेना यो नहाल्नु पर्छ है, यो हाल्नु भेना प्लिज यार, प्लिज प्लिज यस्तो भिडियो हाल्नुहुन्न कि भेना।
कसले नहाल्ने? हल्ला नगर। किन किन किन? अब के छ, अब बाँकी कुरा के छ? तिमी बुढीसँग आफ्नो बुढी देखाएको पाएको पाएको पाएको
ओ भेना पाको यार, ए धेरै यहाँ मेरो पेटमा गएर पाक्छ भेना।
फरक पर्दैन होइन?
हो नि, म त मेरो बुढीको लागि त म जे पनि गरिदिन्छु। म्या चिजका डब्बाहरू ओए सिङ्गल सिङ्गल खेल्ने भए ओए
कोसँग?
कोहीसँग नै होइन भेना, मेरो बुढीलाई आँखा लाउनेसँग
ए यहाँ चाहिँ भात पाकेर हामीले प्रेसर कुकर हेरेका छौँ होइन। यहाँ टमाटर अनि के हो यो, ए प्याज, टमाटर प्याज चाहिँ काटिसक्यो। पानी यहाँ छ, टेन्ट चाहिँ त्यहाँनिर छ, अलिकति देखेको छैन होइन। क्याम्प देखाइदिउँ, यत्तिकै उठ्नै मन लागेको छैन यार।
होइन। ल कहाँ हामी उठिन्छ, हामी जस्तो दन जस्तो मान्छे
यहाँ मासु पोल्दै खाँदै अहिले तरकारी पकाएर बल्ल खाने भनेर।
यहाँ खाएकोले पो खान्छ, नखाएकोले यत्रो खान्छ। खा, तिम्रो भिडियो पनि भाइरल हुन्छ क्या म त यार भेना।
सो हामी चाहिँ अहिले चाहिँ यहाँदेखि फर्किँदैछौँ यता साला। त्यो चाहिँ एउटा पिसपाटन देउराली जाने बाटो, योभन्दा माथि छौँ हामी। अति बबाल। अनि यहाँ तलतिर लालीगुराँस छ, एकछिन लालीगुराँस हेर्छौँ अनि फर्किन्छ। ढोरपाटन त्यता भयो। चिसो पनि त्यस्तै चिसो, अलिकति लेक लागे जस्तो फिल भइरहेको छ मलाई, फर्किनुपर्छ। अहिले चाहिँ हामीहरू लालीगुराँसको जङ्गलमा छौँ। हाम्रोमा पनि अति धेरै लालीगुराँस यहाँ ढोरपाटनको साइडमा अति धेरै लालीगुराँस फुल्दो रहेछ होइन। अनि यो साइड पुरै त्यो जङ्गलै लालीगुराँसको जङ्गल छ कि यहाँनिर तल तलसम्म टक्क यति बबाल छ। माथि एउटा ठुलो रुख छ, यो पनि एउटा ठुलो रुख, तल पनि फुलिरहेको छ। अब हामी उता अर्कोतिर पनि जान्छौँ, के के हुन्छ देखाउँछौँ। त्यहाँ तल भिरमा चाहिँ एउटा त्यो रुख पहाडहरू नभएको लालीगुराँस रहेछ क्या, पुरै फुलै फुल मात्र। त्यहाँ चाहिँ जान सकिन्न, गएपछि म देखाउँथेँ होला, जान सकिन्न त्यो भिरमा। अनि दामी छ। वाउ, लालीगुराँस हेरौँ ल। अहिले चाहिँ हामीहरू चाहिँ पिसपातनमा आएको छौँ है। यो पिसपातन यतातिर चाहिँ मेरो पछाडि ब्याकग्राउन्डमा पिसपातन भयो। यहाँ चाहिँ यस्तो मिठो लालीगुराँस फुलिरहेको छ कि अति दामी, अति दामी लालीगुराँसहरू फुलिरहेको छ। अब ल,
यो
अब न्यु इयरमा तपाईँहरूको प्लान कहाँ छ, के छ, कस्तो छ, कुन ठाउँमा छ? तपाईँहरूले पनि यो लालीगुराँसले पर्खेर बसिरहेको छ। जुनसुकै ठाउँबाट आउन चाहनुहुन्छ भने चाहिँ ढोरपाटन पिसपातन लालीगुराँस हेर्न आउनु होला। यो मात्र होइन, अति नै धेरै लालीगुराँसहरू छ। यो भयो, यो रातो भयो लालीगुराँस। अनि यसमा म तपाईँहरूलाई देखाइदिन्छु। यो यस्तो खालको यहीँ छ, अरू पिङ्क कलरको यहीँ छ, सब यहीँ छ। यो चाहिँ पिसपातन। तपाईँ सबैजना आउनु होला, म चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु। न्यु इयरको प्लान के छ, म त आइसकेँ, तपाईँहरू पनि आउनुहोस् है त। अनि यहाँ चाहिँ यस्तो मिठो फुलहरू फुलिरहेको छ, फुल्दै पनि छ कि अझै न्यु इयरसम्म त यो सानो फुलहरू पनि निक्लिन्छ, अझै ढकमक्क हुनेछ यो फुलहरू। तपाईँहरू आउन सक्नुहुन्छ। लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी, हे साइली मायाका गीत गाउँ। रमाईलो। यहाँ चाहिँ अब यहाँ मासु पाक्दैछ, खाना पकाइयो, यहाँ बसिरहेको छौँ हामीहरू। साला र काकाले उता पा मार्न पठाएको खोलातिर, पाइ नलिएर आइछ नि यार।
पा गरेर
स्कुटी चाहिँ त्यहाँ राखेको छौँ, अनि लेबिनीका घोडा चाहिँ त्यहाँ छ। हामी चाहिँ अब खाना खान लाग्यो है।
अहिले अब चाहिँ खाना खानु लाग्यो हामी
टक्क यहाँ खोलामा झरेर यस्तो दामी ठाउँ छ यहाँ, पानीमा ल्याम्मा खानुपर्छ।
ट्याक्क किनारमा बसेर बाटोमा बसेर
अब यसको पनि हेर्नुपर्छ त।
यहाँ प्रेसर कुकर बन्नुपर्छ एकदम होइन,
काका चाहिँ ढोरपाटनबाट आयो, अनि भेट भयो बाटोमा, बोलाएको हामीले।
त्यही भएर
हामी चाहिँ दुईजना थियो पहिला,